नमस्ते, नेपाल अनलाइन एचडी हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले तपाईँले घरमै बसेर विन्डो 10 कसरी इन्स्टल गर्ने, विन्डो 10 इन्स्टल गर्नको लागि तपाईँलाई के चाहिन्छ भन्ने विषयमा अलिकति जानकारी दिन गइरहेको छु। तपाईँलाई चाहिँ विन्डो 10 को चाहिँ युएसबी फ्ल्यास ड्राइभ बनाउनको लागि चाहिँ तपाईँले के गर्नुपर्छ त, तपाईँले युएसबी बुटेबल ड्राइभ बनाउनको लागि तपाईँलाई एउटा पेन ड्राइभ आवश्यकता पर्छ जुन मिनिमम 8 GB को हुनुपर्छ। किन्नुभयो तर तपाईँको ल्यापटप चाहिँ लिनक्समा छ अथवा इन्डोलेसमा छ अथवा पुरानो भर्सनमा छ, तपाईँले चाहिँ विन्डो 10 अपडेट गर्नु पर्यो अथवा विन्डो 10 तपाईँले चाहिँ इन्स्टल गर्नु पर्यो। इन्स्टल कसरी गर्ने त यो विषयमा चाहिँ तपाईँलाई मैले जानकारी दिएर गइरहेको छु। आफैले घरमा बसेर बनाउन सक्नुहुन्छ। आउनुहोस्, सुरुमा तपाईँले जानुहोस् आफ्नो इन्टरनेट ब्राउजरमा, अनि चाहिँ तपाईँ चाहिँ माइक्रोसफ्ट विन्डोज 10 मात्रै हान्नुभयो भने तपाईँले आफ्नो इन्टरनेट ब्राउजरको सर्च अप्सनमा चाहिँ माइक्रोसफ्ट विन्डो मात्र हान्दा पनि हुन्छ अथवा विन्डोज 10 हान्दा पनि हुन्छ। ओके, विन्डोज 10 तपाईँले विन्डोज 10 गर्नुभयो। अब चाहिँ तपाईँको चाहिँ यो चाहिँ ब्राउजर खुल्यो। ब्राउजर खोल्नुहोस्। ओके, अब चाहिँ तपाईँले चाहिँ तपाईँको ब्राउजरबाट चाहिँ डाउनलोड टुल्स डाउनलोड गर्नुहोस् होइन, यहाँ जानुपर्ने हुन्छ। तपाईँले चाहिँ मिडिया टुल्स डाउनलोड गर्नुपर्छ। ओके, यहाँबाट डाउनलोड गर्नुहोस्। ओके, यहाँबाट डाउनलोड भइरहेको छ। अनि तपाईँले चाहिँ आफ्नो चाहिँ पेन ड्राइभलाई चाहिँ तपाईँले चाहिँ फर्मेट हान्नुपर्ने हुन्छ। यहाँ डाउनलोड भइरहेको छ, त्यसलाई डाउनलोड हुन दिउँ। हामी चाहिँ अब त हाम्रो कहाँ छ त, यसलाई चाहिँ हामी फर्मेट गर्नुपर्छ। गर्नुपर्ने हुन्छ। फर्मेटको लागि चाहिँ फर्मेट जाउँ, एनटिएसमा राखौँ, स्टार्ट। ओके, अब चाहिँ यो फर्मेट कम्प्लिट भइसक्यो। अब चाहिँ हामी यहाँ जाउँ, अघि डाउनलोड गरेको अप्सनमा यहाँ डाउनलोड भइसकेको छ, यसलाई क्लिक गरौँ। गर्नुहोस्, थोरै समय लाग्छ। ओके, तपाईँले अब चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ। यहाँ जुन अहिले तपाईँको स्क्रिनमा जे देखेको छ एक्सेप्ट गर्नुहोस्। ओके, अब तपाईँले चाहिँ तपाईँको जुन स्क्रिनमा देखेको छ अपग्रेड पिसी now, योमा नजानुहोस्, तपाईँ जानुहोस् create installation media USB flash driver. Okay, तपाईँ चाहिँ युएसबी फ्ल्यास ड्राइभरको लागि चाहिँ नेक्स्टमा जानुहोस्। यहाँ दिएको सबै सही छ। विन्डो इङ्ग्लिसमा हामीले चाहिएको 10 हो, 64 बिटको हो, युजमा चाहिँ ओके गर्नुपर्छ यहाँ, अनि नेक्स्ट। अब हामी के आइओएस फाइल बनाउने कि युएसबी फ्ल्यास? हामीलाई चाहिँ तपाईँलाई आइओएस फाइल बनाउनु लागि चाहिँ तपाईँ चाहिँ डिभिडी छ भने भनौँ, नत्र तपाईँसँग डिभिडी छ भने त डिभिडीबाट यो गर्दा हुन्छ, योमा क्लिक गरेर। तपाईँसँग डिभिडी छैन, हामी चाहिँ युएसबीमा गर्दैछौँ। युएसबीको लागि चाहिँ नेक्स्ट हामीले राख्न लागेको केमा राख्ने त भन्दा चाहिँ अब यो हाम्रो नाम देखाइरहेको हुन्छ हाम्रो राखेको पेन ड्राइभको। नेक्स्ट। अब प्रोसेसिङ हुन्छ, केही समय लाग्छ, पर्सेन्टमा देखाउँछ। ओके, अब चाहिँ यहाँ चाहिँ फिनिस भइसकेको छ। केही समय लाग्ने हुनाले चाहिँ तपाईँले चाहिँ वेट गर्नुपर्छ, फिनिस बटन क्लिक गर्नुहोस्। ओके, हामीले अघि बनाएको डिभाइस चाहिँ युएसबी फ्ल्यास ड्राइभर चाहिँ यो रहेको छ। तपाईँले चाहिँ अब यो चाहिँ तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ तपाईँको मोबाइल, तपाईँको ल्यापटप।